दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई खेलकुद धमाकामा। एभरेष्ट महिला भलिबल लिग EWVL मा काठमाडौँ स्पाइकर्सले पहिलो खेल जितेको छ। पहिलो संस्करणको मंगलबार भएको दोस्रो दिनको खेलमा काठमाडौँले चितवन शक्तिलाई प्रतिस्पर्धात्मक खेलमा 3-1 को सेटले हराउन सफल भएको हो। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको प्रतिस्पर्धात्मक खेलमा काठमाडौँ पहिलो सेटमा 21-25 ले पराजित भए पनि लगातार 25-10, 25-22 र 25-17बाट जित्दै विजयी भएको हो। यसअघि सोमबार अर्थात् खेलको पहिलो दिन काठमाडौँ स्पाइकर्स ललितपुर क्विन्ससँग 3-1 को सेटमा हारेको थियो। त्यस्तै अर्को खेल कर्णाली एसुइज र गण्डकी थन्डर्स बीच भएको थियो, जसमा कर्णाली एसुइजले लगातार दोस्रो खेलमा जित निकालेको छ। मंगलबार भएको खेलमा कर्णालीले गण्डकी थन्डर्समाथि 3-2 को रोमाञ्चक जित हात पारेको हो। पहिलो सेट गण्डकीले 25-15 ले सहज रूपमा जितेको थियो। कर्णालीका खेलाडीले एक आपसमा तालमेल मिलाउन नसक्दा त्यसको फाइदा गण्डकीले लियो। दोस्रो सेटमा कर्णाली खेलमा फर्कियो र कर्णालीले दोस्रो सेट 25-22 ले जित्यो। तेस्रो सेटमा पनि कर्णाली 25-17 ले अघि रहेको थियो, तर चौथो सेट गण्डकीले जित्यो। त्यो सेटमा गण्डकी 25-19 ले रहँदा खेल 2-2 को बराबरीमा आयो। निर्णायक पाँचौं सेटमा कर्णाली 15-11 ले अघि रहँदै खेल जित्न सफल भएको हो। यसअघि कर्णालीले सोमबार भएको पहिलो खेलमा पनि मधेस युनाइटेडमाथि 3-1 को जित निकालेको थियो। गण्डकीको भने यो लगातार दोस्रो हार हो। पहिलो खेलमा गण्डकीलाई चितवन शक्तिले 3-1 ले पराजित गरेको थियो। त्यस्तै मंगलबार राति नै भएको तेस्रो खेलमा ललितपुर क्विन्स र मधेस युनाइटेड भिडेका थिए, जसमा ललितपुर क्विन्सले मधेस युनाइटेडमाथि 3-1 को शानदार जित हासिल गरेको छ। इन्फिनिटी ड्रिम्स प्रालीको आयोजनामा नेपाली भलिबल इतिहासमै पहिलो पटक आयोजना भएको लिगमा छ, जसमा फ्रेन्चाइज टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा ललितपुर क्विन्ससँगै Kathmandu Spikers, Madhesh United, Chitwan Shakti, Gandaki Thunders र कर्णाली एसुइज सहभागी छन्। हरेक टोलीमा विदेशी खेलाडीको पनि सहभागिता रहेको छ। सहभागी सबै टोलीले एक अर्कासँग प्रतिस्पर्धा गरेपछि शीर्ष दुई टोली उपाधिका लागि भिड्नेछन्, जुन भिडन्त खेल अर्थात् फाइनल खेल यही असोज 19 गते हुँदैछ। दर्शकवृन्द, तपाईको समर्थन कुन टिमलाई छ कमेन्ट गर्नुहोला। साथै तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन परेको छ भने एउटा सानो लाइक पनि गर्नुहोला। च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब पनि अवश्य गर्नुहोला। हामी यस्तै यस्तै खेलकुद सम्बन्धी अपडेटहरू लिएर आउने गर्छौँ, त्यसैले हामीसँग जोडिरहनको लागि सब्स्क्राइब भने पक्कै पनि गर्नुहोला। अहिलेलाई भने छुट्टिन्छौँ। तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।